विद्यालयमा त यसको त धेरै नराम्रै असर छ। हाम्रो त एकदमै नजिकै कमन बाउन्ड्री छ, उतापट्टि माइकहरू कति बजिरहेछन्, हो हल्ला यताउता। अब यो प्रत्येक वर्ष यस्तै भइरहेको छ कि यसले चाहिँ विद्यार्थी पनि नबस्ने, अब गइहाल्छन्, नजिकै छ, हेर्ने मन लाग्छ बच्चाहरूलाई। अर्को कुरा यो हल्लाले चाहिँ क्लासमा त हाम्रो त केही सुनिँदै सुनिँदैन, त्यहीँतिर माइक यतातिर फर्काएको छ, उता फर्काएको छन्। यसले चाहिँ साह्रै नराम्रो। हाम्रो लगभग यो एक महिना त यस्तै यस्तै जान्छ क्या। उहाँहरूलाई यो चाहिँ समय अहिले चाहिँ 4 बजे पछाडि गरिदिए हुन्थ्यो अथवा माइक सानो बनाएर गरिदिए हुन्थ्यो। अनि यो विद्यालयहरूलाई अथवा हाम्रो यता सार्क छ, यता छ, यसको असर बैजनाथमा पनि अलिअलि पर्छ। हाम्रो त यहाँ त प्रत्येक वर्ष हुन्छ कि पोहोर साल दुईवटा महोत्सव लाग्यो, अब कति उ भयो, डिस्टर्ब भयो होला, एक एक डेढ डेढ हप्ताको रेगुलर। हामीले यो पहिला सिडिओ साहबलाई पनि पत्र दिया हो दिन त सिडिओ कार्यालयलाई दिया छैनौँ हामीले। पोहोर परार त दिए, केही गरेन। सुरुको वर्ष मात्रै माइक यता फर्काइदियो, फेरि त्यो उता मात्रै फर्काइदियो, त्यति भयो, अरू केही भएन। अब यो समय चाहिँ बिहानैदेखि भइहाल्छ क्या, 10 बजेदेखि यो माइकहरू त बजाइहाल्छ, माइक बजाइहाल्छन्, बिहानैदेखि बजाउँछन्। हाम्रो स्कुल सुरु हुने बित्तिकै त्यहाँ माइक बज्छ 9 बजे 10 बजेतिरदेखि। अहिले त अब टाइम नै भयो, अब यो अलि 4 बजेदेखि चाहिँ गरायो भने अलि राम्रो हुन्थ्यो भन्ने हो हाम्रो माइकको चाहिँ। अरू चाहिँ यसले असर गरेकै छ पढाइमा त। अब एक डेढ हप्ता भने धेरै हो नि, ल एक दिन दुई दिन भए त अब यो माघेमा फेरि अर्को लाग्ला मेला, शिवरात्रिमा फेरि अर्को लाग्छ।
ठिकै थियो।
अब पढाइ भने पिक our भने यही हो। अब फागुनको लास्टतिर त इक्जाम हुन्छ, फाइनल इक्जाम आउँछ बच्चाहरूको, त्यही भएर गाह्रै छ। अहिले हेर्नु न कति हल्ला छ, अब कोठामा बस्नै नसकिने अवस्था छ उता।
यो पठन पाठनका क्रियाकलापमा त असर पारेको छ, डेफिनेटली पारेको छ होइन। तैपनि हाम्रो के भन्दाखेरि स्पोर्ट्स विक भएको हुनाले ल यसलाई चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरौँ भन्ने मान्यता मात्र हो। यदि एक्टिभिटी चाहिँ एकाडेमिक एक्टिभिटी चल्यो भने हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, चलाउन गाह्रो हुन्छ। स्पोर्ट्स विक चलाउँदा पनि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो त भइरहेछ, तर हामी चाहिँ नबोलेको, तपाईँहरू जस्तो मान्छे नआएको हुनाले कहाँ गएर राख्ने भन्ने चाहिँ समस्या थियो र हामीले एउटा निवेदन चाहिँ जिल्ला प्रशासन चाहिँ दिएका थियौँ उनीहरूलाई। हामीले त्यसको फलोअप पनि गरिएन र उहाँहरूबाटै होला त्यो चाहिँ एक्जिक्युसनको पाटो अथवा मोनिटरिङको पाटो भनेर हामी चुप लाएर बस्यौँ। त्यसलाई चाहिँ प्रभाव पार्छ सर। यदि चाहिँ फेरि पनि त्यस्तो हो भने त हामी पनि अब चाहिँ माग गर्न अथवा यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोतिर हामी लाग्नुपर्छ।
म नन्दकृष्ण निरौला, सार्क स्कुलको शिक्षक। अहिलेको जुन हाम्रो भुसुडी महोत्सव मेला लागिरहेको छ, यसको बिहानदेखिको जुन साउन्ड छ, यसले गर्दाखेरि अलिकति हाम्रो बच्चाहरूमा नेगेटिभ इम्प्याक्ट पर्न गइरहेको छ। यस मेलालाई बिहानैदेखि साउन्ड नबजाएर आफ्टर 2 बजेपछि 3 बजेपछि अलिकति व्यवस्थित तरिकाले गरिदियो भने झनै हाम्रो बच्चाहरूको जुन पढाइमा ह्याम्पर भएको छ, डिस्टर्बेन्सहरू आएको छ, यसमा फाइदा हुन्थ्यो। अनि अब यो मेलाप्रति जस्तो स्थानीय निकायहरू हाम्रो वडादेखि लिएर कुनै पनि प्रशासनको अन्य प्रशासनिक निकायहरूले कमसेकम एक खालको सूचना निकालेर अर्थात् उहाँहरूलाई सम्झाएर यसलाई अलिकति व्यवस्थित बनाइदियो भने हामी आभारी हुने थियौँ।
अब विद्यार्थीहरूको ठिक्क परीक्षा नजिक आइरहेका छन्, कोर्सहरू भ्याउनु पर्ने हुन्छ, एकदम पिक our रहेको छ हाम्रो पठन पाठनको पनि। र यस्तो समयमा यदि अब स्कुलको नजिकै एकदम ठुलो साउन्डमा आवाज गरिदियो भने त बच्चाहरूको पढाइमा एकदमै डिस्टर्ब हुन्छ। यसले नकारात्मक असर गरिराखेको छ। बच्चाहरू ध्यानाकर्षण हुन सक्दैन। क्लासमा टिचरले जबरजस्ती बसाए पनि उहाँहरूको ध्यान त उतैतिर हुन्छ, त्यो पठन पाठनतिर ध्यान जान सक्दैन। त्यही हुनाले यो सम्बन्धित निकायले, प्रशासनले उहाँहरूलाई बाहिरतिर डिस्टर्ब नहुने गरी, नोइज पोल्युसन नहुने गरी त्यो म्यानेज गर्दाखेरि ठिक हुन्छ। यो आफ्नो अब मेला त ठिकै हो, सांस्कृतिक यताउति होइन, उसका लागि प्रचार प्रसारका लागि ठिकै हो, तर एकतर्फको फाइदाका लागि अरू पक्षहरूलाई अलि नोक्सान हुने गरी, बेफाइदा पुग्ने गरी र बच्चाहरूको मानसिकतामा प्रत्यक्ष असर पर्ने गरी यसरी गर्नु हुँदैन र यसलाई नियन्त्रण आयोजकलाई आज बिहान नै फोन गरेको हो, यो यति धेरै साउन्ड हुने गरी नगर्नु होला भन्दाखेरि नै नै हामी अब ऊ भएपछि मात्रै, यो स्कुलहरू सकिएपछि मात्रै गर्छौँ भन्ने कुरो भएको थियो। अनि 2-2:30 बजीसम्म बजाएन। आज मैले वाच गरिराखेको हो, 2-2:30 बजीसम्म बजाएन। त्यसपछि फेरि 3 बजीदेखि तिनीहरूले बजाउन सुरु गर्यो र अहिले अब नोइज पोल्युसन भएको अवस्था छ र 4 बजेसम्म नबजाइदिए ठिक हुन्थ्यो भन्ने भनाइ हो। अलि अब उहाँहरूले मान्नै भएन भने अब जिल्ला प्रशासनले भन्नुपर्ने होइन, त्यो अवस्था पनि आउन सक्छ र उहाँहरूले अब यो अलिकति समयमै सचेत भइदिनु हुन अनुरोध गर्दछु। अब उहाँहरूले यो शैक्षिकै प्रमोट गर्ने किसिमका कुराहरू पनि राखिदियो भने ठिक हुन्थ्यो। अब त्योभन्दा पनि विशुद्ध मनोरञ्जनका कुराहरू मात्रै हुन्छन् होइन, त्यहाँ मनोरञ्जनसँग जोडिएका कुराहरू मात्रै हुन्छन् र अब यस्ता कुराहरू राख्ने हो भने अलिकति यो विद्यालयहरूभन्दा टाढा होइन, उहाँहरूले त्यो म्यानेज गरिदियो। जसो यहीँ पनि उतातिर सिटी हलतिर त्यतातिर राखिदियो भने अलि डाइरेक्ट स्कुलहरूलाई असर पर्ने थिएन। अब यतातिर सम्बन्धित पक्षको अलि गम्भीरतापूर्वक ध्यान जानु जरुरी छ, उहाँहरूले सोच्नुपर्छ जस्तो लाग्छ।